अहिलेको विद्यमान बिमा व्यवस्थाले नेपालको स्वास्थ्य क्षेत्रमा केही राहत, केही सुविधा उपलब्ध गराएको छ, तर यो आंशिक मात्रै छ, आवश्यकता अनुसारको छैन।
स्वास्थ्य बीमा समितिलाई धेरै पटक एकदमै डिटेल रूपमा गयौँ उहाँहरूको अपरेसनहरूलाई, किनभने हामीले बुझ्नु पऱ्यो त्यहाँ संस्था कसरी चलिरहेको छ भनेर। त्यो पनि हामीले हेरेपछि अनि समग्र रूपमा हामी 9 जनाको जुन टिम छ त्यसमा हाम्रो आफ्नो एक्सपर्टिज, आफ्नो नलेज र एबिलिटी अनुसार हामीले त्यो सबै कुरालाई समग्र गरेर रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट अहिले हामीले माननीय मन्त्रीलाई भर्खरै हामीले ह्यान्डओभर गऱ्यौँ।
उहाँहरूको टिमले आज यस सम्बन्धी प्रतिवेदन तयार गरेर मन्त्रालयलाई बुझाएको छ। उहाँहरूले धेरै योसँग सरोकार राख्ने धेरै व्यक्तिहरूसँग, विद्वानहरूसँग, अनुभवीहरूसँग परामर्श गर्नुभएको छ। अन्तर्राष्ट्रिय क्षेत्रका कतिपय सफल बिमा योजनाहरूलाई पनि उहाँहरूले अध्ययन गरेर 3 महिनाभन्दा बढी समय मेहनत गरेर निरन्तर रूपमा खटिएर यो प्रतिवेदन तयार गरेर स्वास्थ्य मन्त्रालयलाई उहाँहरूले उपलब्ध गराउनु भएको छ। खास गरी नेपालको बिमा, स्वास्थ्य बिमाका बारेमा धेरै खाले विषयहरू हामीले देखिरहेका छौँ। खास गरी अहिलेको विद्यमान बिमा व्यवस्थाले नेपालको स्वास्थ्य क्षेत्रमा केही राहत, केही सुविधा उपलब्ध गराएको छ, तर यो आंशिक मात्रै छ, आवश्यकता अनुसारको छैन, व्यवस्थित छैन र यो लक्षित समूहले पूर्ण रूपमा लाभ लिने गरी यो अगाडि बढ्न सकेको स्थिति छैन। यिनै कुरालाई महसुस गरेर हामीले आम नागरिकलाई स्वास्थ्य क्षेत्रमा सुविधा उपलब्ध हुने गरी नागरिकको खल्तीबाट जुन खर्च भएको छ त्यो खर्च नहुने स्थिति निर्माण गर्नका लागि स्वास्थ्य क्षेत्रमा सबैको पहुँच, युनिभर्सल कभरेज को नीति अनुसार यसलाई व्यवस्थित गर्नका लागि हामीले काम अगाडि बढाउन खोजिरहेका थियौँ। त्यस सन्दर्भमा कस्ता नीतिहरू अवलम्बन गर्न जरुरी छ, कस्तो योजना बनाउन जरुरी छ, कसरी व्यवस्थित गर्न जरुरी छ भन्ने बारेमा हामीलाई त्यसको पूर्ण कन्टेन्ट विषयहरूसहितको दस्तावेज आवश्यक परेको थियो। त्यही आवश्यकता अनुसार हामीले विद्वान अग्रजहरूलाई अनुरोध गरेर यो कार्यदल बनाएर हामीले अब नेपालको बिमा प्रणालीलाई व्यवस्थित गर्ने विषयगत डकुमेन्ट हामीले प्राप्त गरेका छौँ। अब सबै क्षेत्र यसभित्र समेटिएको छ भन्ने हाम्रो विश्वास छ। त्यसैले अब बिमालाई नागरिकलाई सुविधा हुने गरी यसको सीमा कसरी वृद्धि गर्न सकिन्छ, हामीले अनौपचारिक रूपमा भन्दै पनि आएका थियौँ कि 1 लाखबाट बढाउनुपर्छ भनेर। त्यसका बारेमा पनि यहाँ प्रशस्त विषयहरू उल्लेख भएको हुनुपर्छ। त्यसपछि त्यसको स्रोत कसरी सुनिश्चित गर्ने, 5 लाख पुर्याउने भन्ने कुरा इन्फर्मल्ली हामीले गरेका थियौँ, तर त्यसको स्रोतको सुनिश्चितताको पक्ष महत्त्वपूर्ण थियो। त्यसैले त्यसको स्रोतको सुनिश्चितताको विषय पनि यहाँभित्र विभिन्न पक्षहरूलाई समेटेर व्यावहारिक ढङ्गबाट स्रोत उपलब्ध हुने गरी धेरै विषय आएको छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसपछि त्यसको व्यवस्थापनको पक्ष, त्यसपछि कार्यान्वयनको पक्ष, यी सबै कुरालाई समेटेर यो प्रतिवेदन तयार भएको छ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँ धेरै कुरा छ, बाहिरबाट पनि यो अनुमान गर्न सकिन्छ किन यो निकै मोटो छ हैन, यो धेरै पानाहरूको छ, त्यसैले यो धेरै विषय समेटेर बनेको छ। यो यति धेरै मेहनत गरेर यो प्रतिवेदन तयार पारिदिनु भएकोमा म कार्यदलका विद्वान संयोजक र सदस्यज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा नेपालले लागू गर्नै पर्ने विषयको डकुमेन्ट हामीले प्राप्त गरेका छौँ। यो चाहिँ स्वास्थ्य मन्त्रालयको धेरै महत्त्वपूर्ण सम्पत्ति हो। यो चाहिँ हामीसँग नभएको तर हामीले गर्नै पर्ने विषयसँग सम्बन्धित डकुमेन्ट स्वास्थ्य मन्त्रालयले आज यहाँहरूको मेहनतबाट प्राप्त गरेको छ। त्यसैले सम्बन्धित सबै पक्षसँग म पनि अप्रत्यक्ष रूपमा हेरिरहेको छु, यहाँहरू कहिले संसदको समितिमा जानुभयो, यहाँहरू कहिले स्वास्थ्य क्षेत्रमा पहिले काम गर्नुभएका अनुभवीहरूसँग मिटिङ राखेर छलफल गर्नुभयो, कहिले चाहिँ बिमा क्षेत्रमै काम गर्नुभएका अनुभवीहरूसँग राखेर यहाँहरूले विषयवस्तुहरूका बारेमा छलफल गर्नुभयो। योसँग सम्बद्ध आबद्ध सम्पूर्ण अनुभवी विज्ञ सबैसँग यहाँहरूले यो छलफल गरेर यो तयार पार्नु भएको छ। थुप्रै डकुमेन्टहरूको अध्ययन गर्नुभएको छ। विदेशमा भएका अभ्यासहरूलाई पनि यहाँहरूले इन्टरनेट मार्फत खोजेर अरू ढङ्गबाट सम्पर्क र समन्वय गरेर चाहिँ ती सफल बिमा प्रणाली कसरी लागू भएका छन् भन्ने कुरा पनि यहाँहरूले बुझेर त्यो विषयलाई यहाँभित्र समेट्नु भएको छ। विदेशमा डायस्पोरामा रहेका नेपालीहरूसँग पनि समन्वय गरेर यहाँहरूले एकदमै धेरै मेहनत गरेर यो प्रतिवेदन तयार पारिदिनु भएकोमा मन्त्रालयको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु र हामी विश्वास दिलाउन चाहन्छौँ। यहाँहरूले अथक मेहनतबाट तयार गर्नुभएको यो प्रतिवेदन हामीले कार्यान्वयन गर्नेछौँ। सरकारको बिमा नीति यहीँभित्र समेटिएका विषयहरूमा आधारित हुनेछ। हामीले बिमालाई सम्पूर्ण रूपमा रिफर्म गर्ने भनेर जुन भनेका छौँ, जुन हुटहुटी प्रस्तुत गरेका छौँ, त्यसका लागि अब हामीसँग विषयवस्तु प्राप्त भएको छ, योजना प्राप्त भएको छ। अब त्यसलाई कार्यान्वयन गर्ने, व्यवस्थापन प्रणालीको विकास गर्ने कुरामा हामी लाग्नेछौँ। मन्त्रालयकै तर्फबाट नीतिगत निर्णय गर्ने विषयहरूलाई हामीले क्रमशः प्रतिवेदन अध्ययन गरिसकेपछि लागू गर्दै जानेछौँ। सरकारको तर्फबाट मन्त्रालयभन्दा बाहिर अन्य निकायहरू, सङ्घ संस्थाहरू जोडिएर गर्नुपर्ने कार्यका लागि, नीतिगत निर्णय गर्नुपर्ने कार्यका लागि हामीहरूले सम्बन्धित पक्षसँग समन्वय गरेर यसलाई सरकारको बिमा नीतिका रूपमा विकास गर्ने, यसलाई कार्यान्वयन गर्न सम्पूर्ण नीतिगत र कानुनी व्यवस्था गर्ने, संसदले नै यसलाई चाहिँ ओन गर्ने स्थिति हामीले बनाएर अगाडि बढ्नेछौँ। र चाहिँ अहिले चाहिँ प्रतिवेदन मलाई पनि उहाँहरूले अरू सहभागीलाई जस्तै बोलाएर मन्त्रीको कुरा के छ एकचोटि सुनाउन त भनेर एकचोटि बोलाएर आफ्ना कुरा भन्ने मौका दिनुभएको थियो। मैले आफूलाई लागेका सबै कुराहरू मैले प्रस्तुत गरेको थिएँ। त्यसैले प्रतिवेदनभित्र समेटिएका सबै विषयहरू हामीले अध्ययन गर्नेछौँ। अब हामीलाई अध्ययन गर्न केही समय लाग्छ। अध्ययन गरिसकेपछि यसलाई सार्वजनिक गर्ने काम मन्त्रालयबाटै हुनेछ। पत्रकार मित्रहरूलाई बोलाएर हामीले यसलाई अध्ययन पश्चात सार्वजनिक गर्नेछौँ। सम्माननीय प्रधानमन्त्री र क्याबिनेटलाई पनि यो हामीले बुझाउनेछौँ र यसलाई कार्यान्वयनको चरणमा अध्ययनपछि लाने कुरा अनुरोध गर्दै यो फेरि पुनः यो चाहिँ वास्तवमा यो पूर्ण यो अवैतनिक भनेको कुनै पनि सुविधा नलिइकन उहाँहरूले यत्रो महान काम गरिदिनु भएको छ। चाहिँ यो चाहिँ पूर्ण स्वयंसेवी भूमिकाबाट प्राप्त भएको डकुमेन्ट हो। त्यसैले यत्रो खुराक, यत्रो विषय चाहिँ कुनै खालको सुविधा नलिइकन उहाँहरूले तयार गरिदिनु भएको छ। मन्त्रालयको तर्फबाट हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूको योगदान सदा स्मरणीय रहने कुरा अनुरोध गर्दै पुनः आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
असोज 9 गते हाम्रो माननीय मन्त्रीज्यूले हामीलाई यो कार्यको लागि जिम्मेवारी दिनुभएको थियो। उहाँले हामीलाई संक्षिप्तमा, तपाईँहरूले टर्म्स अफ रेफरेन्स त पहिला पनि हेर्नुभयो होला, तर संक्षिप्तमा अहिले चाहिँ हाम्रो नेपालको बिमा स्वास्थ्य बिमा सेवा सम्बन्धीमा के कस्ता खालको अवस्था छ, के चुनौतीहरू छन्, कस्ता अवसरहरू छन् र यी सबैलाई समग्र रूपमा हेरेर हामीले र अन्तर्राष्ट्रिय जुन बेस्ट प्र्याक्टिसेसहरू छन् ती सबैलाई समग्र रूपमा हेरेर हामीले कसरी नेपालको स्वास्थ्य बिमा कार्यक्रमलाई चाहिँ प्रभावकारी रूपमा भविष्यमा लिएर जान सकिन्छ, जसले गर्दाखेरि प्रत्येक नागरिकले स्वास्थ्य सेवा पाओस्, चाहे गरिब होस् या धनी होस् या बिरामी होस्, अनसिक होस्, सबैले चाहिँ प्रत्येक सिटिजनले चाहिँ यसलाई चाहिँ बिमाबाट स्वास्थ्य सेवा उपलब्ध गराउन पाउन् भन्ने किसिमको माननीय मन्त्रीजीको उद्देश्यअनुसार हामीले काम सुरु गऱ्यौँ। अनि काम सुरुमा प्रोसेसमा मोस्टली त्यो भइसकेपछि हामीले सर्वप्रथम त पहिला सबै स्टेक होल्डरहरूलाई, सबै निकायहरूलाई सम्पर्क गर्ने कार्यक्रम गऱ्यौँ हामीले, संस्थागत रूपमा, व्यक्तिगत विज्ञको रूपमा अनि गएर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सबैसँग हामीले परामर्श लियौँ। त्यसपछि हामीले जति पनि अहिलेसम्म भएका जुन स्टडीहरू थिए, अध्ययनहरू थिए, रिपोर्टहरू थिए, ती सबैले हामीले पनि त्यो डिटेल रूपमा लियौँ, त्यसको फाइन्डिङ्सहरू, रेकमेन्डेसनहरू र जति पनि इन्टरनेसनल बेस्ट प्र्याक्टिसहरू छ अरू देशहरूमा, हाम्रो छिमेकी मुलुकहरू भयो या विदेशी धनी मुलुकहरू भयो, जस्तो जर्मन, जापान, थाइल्यान्ड, इन्डिया का सबै हामी त्यहाँको इन्टरनेसनल बेस्ट प्र्याक्टिसहरू पनि हेऱ्यौँ। हेरेर त्यसपछि त्यसबाट हामीले के नेपालले सिक्न सक्छ त, त्यसबाट के लिनुपर्छ भन्ने किसिममा हामीले त्यो हेऱ्यौँ। र हामीले अनि स्वास्थ्य बिमा समितिलाईमा धेरै पटक एकदमै डिटेल रूपमा गयौँ उहाँहरूको अपरेसनहरूलाई, किनभने हामीले बुझ्नु पऱ्यो त्यहाँ संस्था कसरी चलिरहेको छ भनेर। त्यो पनि हामीले हेरेपछि अनि समग्र रूपमा हामी 9 जनाको जुन टिम छ त्यसमा हाम्रो आफ्नो एक्सपर्टिज, आफ्नो नलेज र एबिलिटी अनुसार हामीले त्यो सबै कुरालाई समग्र गरेर रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट अहिले हामीले माननीय मन्त्रीलाई भर्खरै हामीले ह्यान्डओभर गऱ्यौँ र यो त अब स्वास्थ्य मन्त्रालयले यसलाई हेरेर रिभ्यू गरेर के कस्तो किसिमबाट लिएर जाने भन्ने कुरा हाम्रो माननीय मन्त्रीज्यूबाट पनि तपाईँहरूले पछि थाहा पाउनुहोला। अहिले हामी डिटेलमा जान चाहन्नौँ रिपोर्टको बारेमा, किनभने हामीले सबै कुरालाई हेरेर दिइरहेछौँ। तर एउटै कुरा मैले के भन्न चाहन्छु भने सबभन्दा पहिला हामीले के कन्सिडर गरेको भने जस्तो नेपालको संविधानले प्रत्येक नागरिकलाई स्वास्थ्य सेवा पुर्याउने एउटा जुन प्रतिबद्धता छ, त्यो प्रतिबद्धतालाई हामीले एउटा बेस बनाएर हामीले चाहिँ यो प्रतिवेदन हामीले तयार पारेका छौँ। र स्वास्थ्य बिमा कार्यक्रमको एउटा चाहिँ प्रिन्सिपल मेन सिद्धान्त पनि त्यही हो कि each and every citizen will have the health services, needed health services, regardless of their financial condition, where they live and who they are. मैले चाहिँ नेपालीमा अलिकति पनि अझै पनि आउँदैन त्यति साह्रो बोल्नलाई, बाहिर बसेर धेरै भइसक्यो। त्यही भएर त्यो हिसाबबाट हामीले लिएर गएका छौँ र होपफुल्ली हामीलाई आशा छ यो जुन रिपोर्ट छ त्यो रिपोर्ट चाहिँ नेपालको कन्टेक्स्टमा धेरै रेलेभेन्ट हुन्छ होला र यसले हाम्रो माननीय मन्त्रीज्यूलाई अब यो स्वास्थ्य बिमा कार्यक्रमलाई एक्सपान्ड गरेर लिएर जाने किसिमको सम्भव होला भन्ने हामीले लागेका छौँ। र अर्को कुरा, यो अहिले स्वास्थ्य बिमा सेवा चाहिँ धेरै ठुलो कुरा हो, त्यस कारण हामीले 10 वर्षको प्लान बनाएका छौँ। त्यसमा अहिले भर्खरै के गर्न सकिन्छ, छोटो समयमा के गर्न सकिन्छ, मध्य अवधिमा के गर्न सकिन्छ र लामो अवधिमा के गर्न सकिन्छ भन्ने पनि हामीले त्यसको समग्र रूपमा कुरा दिएका छौँ। र त्यति भन्दै मेरो विचारमा अहिले यहीँ नै टुकाउनु पर्ला, किनभने यो त रिपोर्ट त हामीले स्वास्थ्य मन्त्रालयलाई बुझाइसकेपछि उहाँहरूको सम्पत्ति भयो र उहाँहरूले रिभ्यू गरेर हेरेर के कस्ता किसिमका सुझावहरू उहाँहरूले लिन सक्नुहुन्छ, के गर्नुहुन्छ त्यो कुरा पछि आउला, मन्त्रालयबाट अफिसियल रूपमा आउला।